तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
मेरो हस्बेन्ड चाहिँ अब म्युजिकमै हुनुहुन्छ, अब उहाँले म्युजिक गर्नुहुन्छ होइन। त्यो बाहेक चाहिँ हाम्रो अब होटेल पनि छ एउटा डडेलधुरामा, त्यही हो।
आज
यसले गर्दाखेरि सबैलाई एउटा मोटिभेसन हुन्छ क्या काम गर्नलाई जस्तो लाग्छ। र यो अवार्ड फङ्सनहरू जति पनि अहिले नेपालमा त धेरै नै भइराखेको अवस्था हो।
हजुर
अब कस्तो हुन्छ भने चाहिँ अवार्डहरू राम्रो हो होइन, तर कस्तो हुनु पऱ्यो भनेपछि फेयर हुनु पऱ्यो जस्तो लाग्छ। फेयर भयो भने चाहिँ अवार्डहरू हुनु चाहिँ राम्रै कुरा हो।
पक्कै पनि।
झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाउ जोबर। सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाउ जोबर। ए डक्कल परी हो कति भाँती टाइट पाइट, ए 6 इन्चको हिलमाथि लैछौ बेसर, हे लैछौ बेसर, चिन्न नि नसक्ने आइछ फेसर।
हेलो नमस्ते दर्शकवृन्द, सबैको मनको साथी यो हो फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत अनि न्यानो अभिवादन। म तपाईँहरूको साथमा छु अनिता, अनि आज हामी विशेष राष्ट्रिय नाचघरको National Power News Music Award 2019 मा विशेष कार्यक्रम भइरहेको छ, त्यही माहौलमा हामी छौँ र यो कार्यक्रममा आज हामी एकजना तपाईँहरूले एकदम मन पराउनु भएको अनि एकदम सुमधुर स्वरकी धनी गायिका सिन्धु मल्ल दिदीसँग भेट्ने मौका अवसर पायौँ र उहाँसँग रहेर अब हामी कुराकानी गर्नेछौँ। के कस्तो लाग्छ भिडियो पुरै हेरेर कमेन्ट पनि गर्न नबिर्सिनु होला। Welcome to Filmy Party.
Thank you.
एकदम धेरै समयपछि तपाईँलाई देख्न पाएँ, एकदम मजा लाग्यो, रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
ए मलाई पनि एकदम रमाइलो लाग्यो।
सिन्धु मल्ल, मल्ल ठकुरी हजुर, म शाह ठकुरी,
ओ
मिलेको रहेको छ हाम्रो कुरा होइन। मेरो मम्मीहरूको खानदान चाहिँ मल्ल ठकुरी होइसिन्छ।
ए हो,
हजुर। अनि के छ दिदी हालखबर आजभोलि?
एकदमै ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आज?
अहिले त म घर व्यवहारमै हो।
हजुर, घर व्यवहार भनेपछि सबै कुराहरू मिलाइरहनु भएको छ, व्यवहारिक कुराहरू। ओके, दिदीको गीतहरू धेरै सुनियो है, म त कति नाचेँ पनि होइन, म एकदम नाच्ने पनि मान्छे भएको कारणले गर्दा गीत सुन्ने अनि नाच्ने एकदम मनपर्छ। अनि विशेष अहिलेको चाहिँ माहौलमा चाहिँ भनौँ न गीतहरूको कुराहरू त्यस्तो छ कि छैन, के छ तपाईँको?
अहिलेको माहौलमा चाहिँ अब गीत सङ्गीत चाहिँ अब रेडी गरिरहेको अवस्था हो।
हजुर, रेडी गर्नु तयारी हुँदैछ।
तयारी भइसकेको छ, धेरै गीतहरू तयारी नै छ। एउटा दोहोरी गीत, एउटा अलि सेलो खालको गीत र दुई तिनवटा गीत चाहिँ रेडी गरेका छौँ।
हजुर
अब भिडियो कुन चाहिँ गरेर कुन चाहिँ अब बजारमा ल्याउने भन्ने कुरा चाहिँ फिक्स भएको छैन।
हजुर, ओके, परिवारकै माहौलमा हुनुहुन्छ भनेपछि थोरै परिवारकै कुरा गरौँ।
हजुर।
को को हुनुहुन्छ दिदी घर परिवारमा?
घर परिवारमा मेरो हस्बेन्ड हुनुहुन्छ, अनि मेरो छोरा छ, अनि म।
छोरा कति वर्षको?
10 इयर्स भयो।
ओ my God, भनेपछि हजुर त्यति त देखिनुहुन्न, छोरा 10 वर्षको छ जस्तो। यसको के हो, यसको के खानुहुन्छ र यति राम्रै देखिनुहुन्छ?
होइन, त्यस्तो होइन। अब हाम्रो बिहे भएकै 15-16 वर्ष भइसक्यो।
हजुर हजुर
छोरा 10 इयर्सको छ।
हजुर,
अनि त्यस्तो केही रात छैन, म त्यस्तो देखिन्छु।
त्यस्तो केही रात छैन। मलाई सोध्न मन लागेको नि, के खानुहुन्छ र यति राम्रै हुनुहुन्छ भन्न खोजेको।
ए त्यस्तो केही पनि खाँदिनँ, नर्मल नै हो।
साधारण नै हो। ओके, भनेपछि म्यारिड लाइफ राम्रो छ दिदी? के गर्नुहुन्छ हस्बेन्ड चाहिँ?
एकदम। हजुर, मेरो हस्बेन्ड चाहिँ
मिनाजु? हजुरको हस्बेन्ड मेरो।
अब म्युजिकमै हुनुहुन्छ, अब उहाँले म्युजिक गर्नुहुन्छ होइन।
हजुर
त्यो बाहेक चाहिँ हाम्रो अब होटेल पनि छ एउटा डडेलधुरामा, त्यही हो।
हजुर, आजको यो नेसनल पावर न्युज म्युजिक अवार्डमा चाहिँ कसरी आउनुभयो, कसको माध्यमबाट थाहा पाउनुभयो, के छ?
ए यो अवार्ड भइरहेको रहेछ। अब यस्तो अवार्डहरू हुनु राम्रो कुरा पनि हो। हुन त म त्यति धेरै अब अवार्डहरूमा जाने त्यस्तो खासै गर्दिनँ। यहाँ चाहिँ अब हाम्रो मान्छेहरू भएको भएर उहाँले बोलाउनु भएको थियो, त्यो भएर आएको। हजुर।
दिदी त्यति मिडियामा पनि आउन नचाहने हो कि नआउनु भएको कि के हो यो खास?
यस्तो छ, नचाहने भन्दा पनि अब दुइटै भन्नाले अब म पनि मिडिया मिडिया भनेर नजाने टाइपको, अब मिडिया पनि सिन्धु मल्ल सिन्धु मल्ल भनेर नआएको होला नि,
त्यो दुइटै मिक्स भएर होला है।
दुइटै होला।
तर आज धेरै भनौँ न लामो समयपछि तपाईँलाई होइन यसरी भेट्न पाउँदा मैले अघि पनि भनिसकेँ, एकदम खुसी लाग्यो। विशेष यस्तो अवार्डहरू जुन किसिमको हुन्छ नि, यो कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अवार्ड हुनु नहुनु, कसैले चाहिँ के भन्छन् भन्दाखेरि यसमा चाहिँ आफ्नै व्यक्तिगत कुराहरू पनि हुन्छ होइन, आफ्नै मन पराएको मान्छेहरूलाई पनि बनाउने त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ। के छ तपाईँको राय चाहिँ यो विषय?
मलाई चाहिँ कस्तो लाग्छ भनेपछि यस्तो अवार्डहरू हुनु भनेको एकदमै राम्रो कुरा हो। कलाकारहरूको लागि एउटा जुन यो फिल्डमा लाग्न चाहनुहुन्छ होइन, उहाँहरूको लागि पनि एउटा हौसलाको कुरा हुन्छ। यसले गर्दाखेरि सबैलाई एउटा मोटिभेसन हुन्छ क्या काम गर्नलाई जस्तो लाग्छ। र यो अवार्ड फङ्सनहरू जति पनि अहिले नेपालमा त धेरै नै भइराखेको अवस्था हो।
हजुर हजुर
अब कस्तो हुन्छ भने चाहिँ अवार्डहरू राम्रो हो होइन, तर कस्तो हुनु पऱ्यो भनेपछि फेयर हुनु पऱ्यो जस्तो लाग्छ।
हजुर,
फेयर भयो भने चाहिँ अवार्डहरू हुनु चाहिँ राम्रै कुरा हो।
पक्कै पनि राम्रै हुन्छ है। तपाईँको राम्रो राय पनि हामीलाई व्यक्त गरिसक्नुभयो। अब सुमधुर स्वरकी धनी राम्रो गीत गाउने दिदीसँग छौँ, गीत नसुन्ने कुरै भएन। योपालि चाहिँ मेरो फेभरेट गीत झलझली आँखामा, जुन म एकदम धेरै नाचेँ पनि है, त्यो थोरै हामी सुन्छौँ, हुन्छ दिदी?
हजुर हजुर, यो चाहिँ अब रिमिक्स गरेको थियौँ हामीले पहिला है।
हजुर हजुर,
हजुर हजुर। झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाउ जोबर, सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाउ जोबर।
हामीले तपाईँलाई बिर्सन नसकेको कारणले गर्दा नि आज हामी भेट भएको छ होइन। विशेष तपाईँको फ्यान फलोइङहरूले चाहिँ होइन तपाईँलाई कतिको म्यासेज गर्नुहुन्छ, सिन्धु दिदी आउनु पर्यो मिडियामा होइन, तपाईँको गीत सुन्न मन लाग्छ भन्ने म्यासेजहरू कतिको आइरहन्छ?
मेसेजहरू त धेरै नै आउँछ, भन्नुहुन्छ किन आउनुहुन्न, आउनु प्लिज भन्दै होइन, मेसेजहरू गर्नुहुन्छ। अब मलाई पनि लाग्छ म पनि अब गीतहरू गरौँ जस्तो लाग्छ होइन, तर के के नमिल्दो रहेछ कि परिस्थिति समय अब सबै कुराले गर्दाखेरि अलिक कम भएको जस्तो त आफूलाई पनि लागिरहेको अवस्था छ अहिले। तर अब त्यो अब पहिलाको जस्तो त्यस्तो रफ्तार त अब हुँदैन पनि, तर अब बिस्तारै अब राम्रो राम्रो गीतहरू भयो भने चाहिँ गर्ने विचार छ।
ओके, यो समय चाहिँ अलिकति रमाइलो गर्न मन लाग्यो थोरै दिदीसँग। तपाईँको फेभरेट फेभरेट कुराहरू चाहिँ हामीलाई बताइदिनु पर्ने हुन्छ। मैले प्रत्येक इन्टरभ्यूहरूमा चाहिँ सबैजनाको फेभरेट कुराहरू सोध्छु, तपाईँको थोरै केही फेभरेट कुराहरू है त। तपाईँको फेभरेट फुड खानामा के मन पराउनुहुन्छ?
खानामा चाहिँ दाल भात तरकारी नै हो, नेपाली।
दाल भात तरकारी, मान्छे सरकारी भन्ने चलन छ नि, भनेपछि दाल भात तरकारी नै हो।
हजुर हजुर,
त्यो दाल भात तरकारीको कमालले नै तपाईँ यति राम्रो देखिनु भएको हो।
सायद।
ओके, फेभरेट प्लेस कुनै छ, सर्टेन एरिया मन परेको प्लेस?
मन परेको प्लेसहरू त अब त्यस्तो हुन्छ, धेरै नै हुन्छ होइन, कहिले काहीँ कस्तो मनपर्छ केही कुराहरूले गर्दाखेरि, तर अब सधैँ अब आफूलाई मनपर्ने कुरा हुन्छ नि, त्यो चाहिँ अब मलाई दाङ हो, दाङमा पनि आफ्नो श्रीगाउँ गाविस वडा नम्बर 4 पसडुवा एकदम मनपर्छ।
त्यो एकदम मनपर्छ है भनेपछि।
हजुर।
फेभरेट एनिमल कुनै छ दिजूलाई मनपर्ने?
फेभरेट एनिमलमा भन्नुपर्दाखेरि
केही छ मनपर्ने?
खासै छैन।
खासै त्यस्तो केही पनि छैन। तपाईँको फेभरेट एक्टर एक्ट्रेस कोही हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
फेभरेट एक्टर एक्ट्रेस मेरो त सबै हो।
हजुर, सबैजना मनपर्छ है।
हजुर हजुर,
अनि यो सिङ्गरहरूमा चाहिँ कसलाई बढी मन पराउनुहुन्छ?
सिङ्गरहरू पनि सबै नै हो, सबै राम्रो लाग्छ मलाई, सबै मिहिनेत गरेर आउनु भएको हुन्छ है, सबैको राम्रो लाग्छ, सबै नै हो मेरो फेभरेट।
हजुर हजुर, ओके।
हजुर।
दिदीको त्यो बेलाको हुन्छ नि, अब त्यो एउटा टाइम थियो नि तपाईँको गीत मन पराउने होइन, अहिले पनि तपाईँको गीत नआएको भएर मात्र, अहिले आएपछि पनि तपाईँको फ्यान फलोइङ उत्तिकै छन् होइन, तर त्यो बेलामा तपाईँको गीतहरूलाई मन पराउने, गीतलाई सुन्ने अनि तपाईँसँगै गाउने वेल विसर्सहरू हुन्छ नि, कस्तो खालको म्यासेजले चाहिँ विशेष टच हुन्थ्यो कि यसो वाउ, अझै इन्करेज मिल्ने, अझै काममा एक्स्ट्रा एनर्जी आउने, के हुन्थ्यो दिदी?
त्यति बेला हुने भनेको कस्तो हुन्थ्यो भनेपछि अब भन्नाले इन्करेज मिल्ने भन्दाखेरि अब रेकर्डिङ गर्दाखेरि चाहिँ अब हुन्छ नि, अब सङ्गीतकारहरू जो अब रचनाकारहरू अब मतलब रेकर्डिस्टहरू बाहिर बसेर होइन, मैले भित्र गाउँदाखेरि होइन, अब पहिला पहिला त यस्तो अटोट्युन सटोट्युन हुँदैन थियो होइन, अब हामीले आफूलाई गाउनु पर्थ्यो। अनि जस्तै ए राम्रो गायो भने चाहिँ कस्तो राम्रो लाग्थ्यो कि होइन। अब कहिले त एक एक ए सरसर जस्तो अब दोहोरी गीतमा चाहिँ होइन 22वटा 22वटा टुक्काहरू हुन्थ्यो। अब त्यो गीत गाउँदाखेरि होइन 22वटा टुक्का सरसर सरसर एकैचोटिमा हुने होइन।
हजुर हजुर,
अनि त्यसपछि कतिपय दाईहरूले कतिपय सङ्गीतकारहरूले भन्नुहुन्थ्यो ए सिन्धु मल्ल त वान टेक गायिका हो भनेर भन्नुहुन्थ्यो।
ए वान टेकमै फाइनल हुँदैछ।
एकदम खुसी लाग्थ्यो मलाई पहिला।
हजुर हजुर हजुर
पहिला जुन बेला म फर्ममा थिएँ, मेरो स्वर फर्ममा थियो होइन, त्यति बेला चाहिँ त्योभन्दा खुसी लाग्थ्यो।
हजुर
र त्यही हो, स्टेजहरूमा त खासै मैले कस्तो थियो भने कस्तो मेरो नेचर फेरि कस्तो हो भनेपछि भन्नाले स्टेजमा गएपछि एकदम डराउने के,
हजुर, ओके, मान्छेको मास देखेपछि हो।
डराउने, त्यस्तो स्टेज फोबिया थियो मलाई, छ पनि।
हजुर हजुर, ए हो, हजुर हजुर
त्यसले गर्दाखेरि पहिला भन्नाले रेकर्डिङबाटै आएको गायिका हो नि त म।
हजुर हजुर हजुर,
त्यस्तो प्रोग्रामहरूमा जानु भने एकदम डर लाग्ने, म जाँदिनँ पनि, म धेरै जाँदिनँ थिएँ पहिले, अहिले पनि सिलेक्टेड मात्रै जान्छु।
ओके, हजुर हजुर
त्यसले गर्दाखेरि मलाई डर लाग्ने, त्यसले गर्दाखेरि खासै राम्रो पर्फर्मेन्स हुन्थेन मेरो, मलाई थाहा छ।
हजुर, ओके। यहाँ पनि अहिले मान्छेहरूको माहौल नै छ, डर त लागिरहेको छैन नि दिजु?
त्यसले होइन होइन, त्यस्तो होइन कि अब मेरो खासै राम्रो पर्फर्मेन्स हुन्थेन, त्यसले गर्दाखेरि अब खासै त्यस्तो राम्रो
ओके, जस्ट रमाइलो गरेको। अब त्यहाँ त पुरै हुटिङ हुन्छ नि त, अब वाउ भन्ने हुन्छ मान्छेको मास, अनि त्यो
तैपनि मेरो क्रेजले गर्दा होला, मैले जस्तो गाए पनि वाह वाह गर्नुहुन्थ्यो है।
दिदी त्यस्तो एउटा मोमेन्ट छ कि छैन, मतलब हजुर चाहिँ स्टेजमा चट्ट लगाएर उभिने होइन, अनि हजुर चाहिँ अलिकति नर्भस भए जस्तो, अनि उताबाट हुटिङ, त्यस्तो छ दिदी मोमेन्ट कुनै?
ए त्यस्तो त कति छ कति छ नि, अरे धेरै छ,
हो है, धेरै छ, अहिले भनिरह्यो भनेदेखि यहाँ टाइमै हुँदैन।
धेरै छ।
ओके, कुराकानीको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा तपाईँको फेभरेट एउटा गीत सुन्छौँ हामी अनि अन्त गर्छौँ है। तपाईँको एउटा छोटो मिठो जुनसुकै भए पनि,
फेभरेट भन्नाले आफ्नो कि अर्काको?
तपाईँलाई मनपर्ने जुन भए पनि हुन्छ, अब आफ्नै गाउनु नि होइन?
ए ओके,
हजुर
अब आफ्नो गीतहरू त सबै नै फेभरेटै छ मेरो, भन्नाले राम्रै लाग्छ, सबै गीतहरू राम्रो लाग्छ।
हजुर, एउटा
अब अहिले दिमागमा त्यही त भने के गाउँ भनेर सोचिरहेको छु।
अहिले ठ्याक्क दिमागमा आएर गुनगुन। ए
ए लाइछो बेसन गाइदिन्छु है।
हुन्छ, ओके ओके, त्यो त फेभरेट।
ए लाइछो बेसन भन्ने गीत पहिला मैले गाएको थिएँ।
वाउ, अहिलेसम्म पनि त्यो भाकालाई लिएर मैले इन्द्रेणी हेर्दाखेरि त कति त्यो भाकालाई कति गाइरहेको हुन्छ।
हजुर हजुर हजुर।
हुन्छ,
हे नक्कल परी हो कति भाँति टाइट पाइट, हे 6 इन्चको हिलमाथि लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
वाह वाह, गीत गाउँदै हजुरले गीत गाइरहनु हुँदो भए मलाई चाहिँ एकदम नाचौँ नाचौँ लागिरहेको थियो। ओके, निकै राम्रो गीत गाउनुभयो, एकदम राम्रो कुराकानी भयो। र अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने, तपाईँलाई मन पराउनु हुने तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
सिनेपार्टी हेरिरहनु भएको सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार छ पहिलो कुरा त। र यतिन्जेल हाम्रो कुरालाई सुनिँदै दिनुभयो, thank you so much. र मेरो गीत सङ्गीतलाई पनि यति धेरै मन पराइदिनु भएकोमा धन्यवाद भन्दै आउँदा दिनहरूमा पनि म अरू गीतहरू पनि लिएर आउनेछु भन्दै है, अरू गीतहरूलाई माया दिनुहोला, सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया दिनुहोला।
हजुर,
Thank you so much.
अनि हाम्रो फिल्मी पार्टीलाई सिन्धुजीको सबै फ्यानहरूले सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला।
ओके, हस्, धन्यवाद दिदी मिठो कुराकानी।
हस्, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.